पुस्तक प्रकाशन गर्ने रत्न पुस्तक भण्डार र गोविन्दजी र टिप्पणीकर्ता साथीहरू प्रति म सिमखडाजी र लोहनीजी प्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै महत्त्वपूर्ण टिप्पणीहरू आएका छन् र म अरू पनि विद्वान मित्रहरूलाई यसमा सङ्ग्रहित लेखहरू, वक्तव्यहरू पढेर टिप्पणीहरू गरिदिन र मेरा दृष्टिकोणहरूलाई अझ परिमार्जित, परिष्कृत गर्न मद्दत पुर्याउन हार्दिक आग्रह पनि गर्न चाहन्छु। मभन्दा ज्येष्ठको कुरै गर्नु परेन, थुप्रो साथीहरू मभन्दा ज्येष्ठ हुनुहुन्छ यहाँ, जसले इतिहासका थुप्रै पानाहरू मैले भन्दा बढी देख्नुभएको छ, भोग्नुभएको छ, पल्टाउनु भएको छ। मेरो पिताजी नै यहाँ हुनुहुन्छ। मेरो पिताजीभन्दा पनि 10 वर्षभन्दा बढी जेठा व्यक्तित्वहरू हुनुहुन्छ, जसले नेपाल शताब्दीदेखि पढ्नुभएको छ। तैपनि मैले आफ्नै जीवनमा पनि तानाशाहीदेखि लोकतन्त्रसम्म देखेको छु, भोगेको छु। तानाशाही विरोधी आन्दोलनदेखि परिवर्तनका सपनाहरू आज मात्रै होइन, अहिलेभन्दा आधा शताब्दीभन्दा अगाडिदेखि हामीले परिवर्तनका सपनाहरू देख्यौँ। कस्तो परिवर्तन कसरी ल्याउने, एउटा एकदम संक्षिप्तमा भन्ने हो भने नेपाललाई एउटा सुन्दर देश, नेपाली समाजलाई एउटा सुन्दर नेपाली समाज, सुन्दर समाज निर्माण गर्ने हाम्रो सपना, जहाँ अशान्ति नहोस्, जहाँ अशान्तिका कारणहरू नहुन्, जहाँ तानाशाही र दमन जस्ता कुराहरू नहुन्, मान्छेले मान्छेका अधिकार खोज्ने, मान्छेले मान्छेलाई दमन गर्ने त्यस्तो परिपाटी नहोस्, शोषण गर्ने परिपाटी नहोस्, अपमान गर्ने परिपाटी नहोस्, असुरक्षित बनाउने परिपाटी नहोस्। र यति सुन्दर धरतीमा, त्यसमा पनि यति सुन्दर र यति प्राकृतिक हिसाबले सम्पन्न देशमा खाना लाउन पाइएन, बस्ने ठाउँ पाइएन भन्ने कुरा नहोस्। यति उर्वर छ यो देश, प्राकृतिक स्रोतहरूले यति भरिपूर्ण छ यो देश, फेरि पनि मान्छे खाना लाउन नपाएको गरिब अवस्थामा छ भने यो मिल्दो कुरा होइन, यो अव्यवस्थाको मात्रै कारण हो। हामीले सायद उत्पादनमा समुचित व्यवस्था र वितरणमा समुचित व्यवस्था गर्न सकेनौँ, जसले गर्दा आवश्यक उत्पादन भएन, भएको उत्पादनमा समुचित वितरण भएन। हामीले थुप्रै कुराहरूलाई मानवोचित, सभ्य, 21औं शताब्दीको जस्तो बनाउनुपर्छ र त्योभन्दा अगाडि लानुपर्छ मानव समाजलाई, हाम्रो देशलाई। यस उद्देश्यका साथ हामी लाग्यौँ। अटोक्रेसी टु डेमोक्रेसी त आइपुग्यो, अब हामीले पोभर्टी टु प्रस्पेरिटी, त्यो अबको परिवर्तित गन्तव्य हाम्रो त्यो छ।
खास गरी यो भिजन टु एक्सन विगतमुखी भन्दा आगतमुखी छ, अथवा यसमा मैले अबको नेपाल कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा आफ्ना दृष्टिकोणहरू विभिन्न ढङ्गले प्रस्तुत गरेको छु। अस्वस्थ प्रतिस्पर्धालाई हामीले स्वस्थ प्रतिस्पर्धामा लान सक्नुपर्छ। सँगै जाँच दिँदा अर्काको कापी च्यातिदिएर आफू अगाडि हुने होइन, उसको भन्दा राम्रो लेखेर बढी नम्बर ल्याउने विद्यार्थीले उन्नति गर्छ। अरूको बिगार दिएर आफू सप्रिने होइन, अरू पनि सप्रिने, अरूलाई पनि सप्रिन दिने, सप्रिन मद्दत गर्ने र आफू पनि सप्रिने बाटो हामीले लिनुपर्छ र स्वस्थ प्रतिस्पर्धाको बाटो लिनुपर्छ। हामीसँग विकासका सम्भावनाहरू छन्। अब विकासका सम्भावनाहरू मेट्नै नसकिने गरेका सबल सम्भावनाहरू छन्। हामीसँग प्रकृति त अत्यन्तै उर्वर, अत्यन्तै समृद्ध प्रकृति छँदैछ। सबै प्रकारको हावापानी, हिमालदेखि पहाड, तराई, चुरे लगायतका विविधतायुक्त हावापानी जहाँ अनेक प्रकारका वनस्पति जीव हुन सक्छ। यसको खास अर्थ छ विकासका निम्ति। यो अत्यन्त सम्पन्न प्रकृति भएको हुनाले हामी जुन दिगो विकास भन्छौँ त्यसका सम्भावनाहरू, दिगो विकासका सम्भावनाहरू साह्रै राम्रा छन् र धेरै छन्। हामीले दुनियाँका रिसेसनहरू देखेका छौँ, कतिपय अवस्थामा आइपर्ने सङ्कटहरू देखेका छौँ। सङ्कट आउन नपाउने गरेका त्यस्तो नहल्लिने खालको अर्थतन्त्र। हाम्रो देश अलिक सानो छ, तर पनि अलिकति रिसेसनको हावा लागे पनि नडगमगाउने अर्थतन्त्र निर्माण गर्न सकिन्छ। हामीसँग खाने लाउने आदि इत्यादि यसको कुनै समस्या हुँदैन। तर विचित्र के हो भने हामीसँग ढुङ्गा छ, माटो छ, सबै चिज छ, काठ छ, बाँस छ, दाउरा छ, खर छ, पराल छ, सबै छ, तर घर छैन। ढुङ्गा छ, माटो छ, काठ छ, बाँस छ, खर छ, पराल छ, सबै चिज छ, घर छैन। यति पनि किन नभएको होला? यो त अव्यवस्थाको कारण नै हो। त्यसकारण हामी केही वर्षभित्र होमलेस अथवा आवासविहीन, घरविहीन भन्ने रहन दिँदैनौँ। त्यसै कारण मैले यस देशमा, देश गरिब छ तर यहाँ भोकमरी छैन, किनभने कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने र सरकारले जिम्मा लिन्छ कोही भोकै नपर्ने र कोही भोकले नमर्ने कुराको। मानवाधिकारका धेरै ठुल्ठुला कुरा गर्नहरूभन्दा अगाडि पहिले यसको व्यवस्था हामीले दरगरी गर्नु पर्यो। त्यो हामीले सुरु गरेका छौँ। अघि त्यो भिडियो क्लिपमा अलिकति देखाएको थियो, सडक बालबालिका। अहिलेको सरकारले सडक बालबालिका, सडक मानव, सडकमा पछारिएका बेहाल मान्छे, त्यसको अन्त्य गरेका छ। हुन त अस्ति एकजना विद्वानले टिप्पणी गर्नुभयो, बाटा पनि नेपालमा बन्न थालेकै थिए, त्यही विकास भएको त हो नि। हो, बाटा बनाउने भन्ने कुराको प्रादुर्भाव हामीले गऱ्यौँ, अहिले आएर गऱ्यौँ भन्ने होइन। अहिले आश्चर्यजनक गतिमा हामीले बनाइराखेका छौँ। दिनको लगभग 6 किलोमिटर बाटो कालोपत्रे गरिराखेका छौँ।
यो गतिको मात्रै कुरा गरेको। 300-350 पुल यो 2 वर्षमा बनेका छन्। तुइनहरू विस्थापित भएका छन्। ऊर्जा उत्पादनमा असाधारण तीव्रताका साथ वृद्धि भएको छ। सञ्चितमा वृद्धि भएको छ, बचतमा वृद्धि भएको छ। व्यापार असन्तुलन अलिकति भए पनि न्यून भएको छ। सन्तुलनतर्फ हामीले लाने कोसिस गरेका छौँ र व्यापार सन्तुलनतर्फ लानका निम्ति उत्पादकत्व बढाउने, उत्पादन बढाउने र हाम्रा उपभोगका ढाँचा, प्रवृत्ति र तरिकाहरूलाई फेर्ने। हामी यति धेरै नचाहिने केमिकल फ्लेभर भएका झोलहरू बाहिरबाट ल्याउँछौँ र अनावश्यक ढङ्गले पिउँछौँ, स्वास्थ्य बिगार्छौँ र मान्छेको स्वास्थ्य पनि बिगार्छौँ, अर्थतन्त्र पनि बिगार्छौँ। बिना सित्तीका झोल ल्याएर अनि म्याङ्गो फ्लेभर, के फ्लेभर अनेकमा, त्यो त हाम्रो आनी बानीमा पनि बदल्न जरुरी छ। त्यस्ता कुराहरूलाई हामीले अलिकति हतोत्साहित गर्ने गरेका छौँ। अहिले हामीसँग अब डेमोक्रेसी छ देशमा। हामीले जनताको प्रणाली, जनतामा सार्वभौम सत्ता रहेको प्रणाली र जनता निर्णायक भएको वास्तविक प्रणाली सुरु गरेका छौँ, ल्याएका छौँ। जनता सार्वभौम हुने भन्दा माथि केही पनि हुन सक्दैन। अब हामी नै हौँ, कति ढङ्ग पुर्याउँछौँ, कति पुर्याउँदैनौँ। सार्वभौम भएपछि पनि ढङ्ग पुर्याइएन भने त कसको के लाग्छ? ढङ्ग त पुर्याउनु पर्यो। यो प्रणाली उपयोगी प्रणाली हो जो हामीले प्राप्त गरेका छौँ। हाम्रा प्राकृतिक साधन स्रोतहरू, हाम्रा स्रोत उपयोग गर्न सक्ने र समुचित ढङ्गले प्रयोग गर्न सक्ने गरी मानव स्रोत साधनको विकास, हाम्रो एजुकेसन, शिक्षा र तालिमका क्षेत्रहरू त्यतापट्टि डाइभर्ट हुनुपर्नेछ। हाम्रो प्राकृतिक स्रोतहरू जुन छन् तिनीहरूलाई समुचित प्रयोग गर्न सकौँ, अत्यधिक प्रयोग गर्न सकौँ। त्यसका निम्ति प्रकृतिभित्र रहेको जुन पोटेन्सियल छ, असाधारण पोटेन्सियल छ। 20औं शताब्दीले प्रकृतिमा रहेको पोटेन्सियललाई असाधारण ढङ्गले प्रकट गरेका छ। अरू देशहरूले त्यस पोटेन्सियललाई सदुपयोग गर्न सक्ने आफ्नो सामर्थ्य शिक्षाको माध्यमबाट विकास गरेका छन्। विज्ञान र प्रविधिको विकास भनेको त्यही हो। हामीले ती चिजहरू गर्न आवश्यक छ र हामी गर्न सक्छौँ। अझ मैले भन्ने गरेको छु, हामी विद्वान पुर्खाका सन्तान हौँ। त्यसकारण हामीसँग जेनेटिक मेमोरी, असाधारण जेनेटिक मेमोरी छ हाम्रा पूर्वजहरूको। हाम्रा पूर्वज बहादुर भनेर बढी चर्चा गरिन्छ। बहादुरभन्दा विद्वान थिए पहिले, त्यो विद्वताको कम चर्चा हुने गर्छ। हाम्रा पुर्खाहरू आविष्कारक थिए। दुनियाँ जतिबेर अन्धकारयुक्त थियो त्यतिबेर यहाँ ज्ञान निर्माण हुन्थ्यो र विस्तार हुन्थ्यो। केही शताब्दी हामी पछाडि परे पनि हामीसँग त्यो जेनेटिक मेमोरी छ हाम्रा विद्वान पुर्खाहरूको। अस्ति एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, कुनै देशमा माटो छ पानी छैन, कुनै देशमा पानी छ, पानीको आग जति भन त्यति पानी छ भने जमिन छैन। कुनै देशमा पानी होला जमिन होला तर काम गर्ने मान्छे छैन। हामीसँग जमिन छ, पानी छ, सबै चिज छ, खनिजहरू छन् र काम गर्ने जनशक्ति पनि छ र वर्किङ पपुलेसन 60% भन्दा बढी छ हाम्रो, युवा जनसङ्ख्या 40% भन्दा बढी छ हाम्रो। त्यसकारण यो डेमोग्राफिक जुन डिभिडेन्ड हो त्यो हाम्रो धेरै राम्रो छ। यी सबै कुराले हामी विकास गर्ने सामर्थ्य राख्छौँ।
खालि भिजनको आवश्यकता छ। त्यस भिजनलाई कार्यान्वयन गर्न प्लानिङ, प्रोग्राम त्यसको आवश्यकता छ। त्यसलाई कार्यान्वयन गर्नका निम्ति कमिटमेन्ट, डिटर्मिनेसन त्यसको आवश्यकता छ र त्यसलाई प्रभावकारी ढङ्गले इम्प्लिमेन्ट गर्ने कुराको आवश्यकता छ। यसो भयो भने हामी विकास गर्न सक्छौँ। सिमगढाजीले ठिकै भन्नुभयो, हाम्रो देशको यो अवस्थिति, यो आकार, यी सबै कुराहरूलाई हामीले नकारात्मक ढङ्गले बुझ्ने र त्यसमा त्यसैलाई दोष लगाएर बस्ने, दुई ठुला ढुङ्गाका बिचको सानो तरल भनेर फैलिन पाउँदैन होला, फैलिन परेको छैन, यसैमा समृद्धि बनाए हुन्छ नि। त्यसकारण हामी दुई ढुङ्गाको बिचमा छौँ भने फैलिन नपाउने होला, तर यही समृद्धि हामी हासिल गर्न सक्छौँ। यसका निम्ति हामीले सन्तुलित, प्रभावकारी र उचित प्रकारको छिमेक सम्बन्ध र वैदेशिक सम्बन्ध विकास गर्न आवश्यक छ। दुई भिन्न भिन्न राजनीतिक, आर्थिक, सामाजिक प्रवृत्तिका छिमेकीहरू छन् भने केही छिन हामीले सन्तुलन राख्न सकिन्छ। यो दुनियाँ त सन्तुलनमा चलेको छ। सूर्य आफ्नो सन्तुलनका साथ अन्तरिक्षमा चल्छ। सूर्यका वरिपरि नवग्रह धागोले डोरीले झुन्ड्याएको छैन, केहीमा अडिएको छैन, सन्तुलनमै कुदेका छन्। पृथ्वी सन्तुलनमै घुमेको छ, चन्द्रमा सन्तुलनमै घुमेको छ, बिना आधार पनि घुमिराखेका छन्, अडिराखेका छन्, रात र दिन भइराखेका छ, हिउँद र बर्खा भइराखेका छ, बर्खा र सुखायाम भइराखेका छ। यो त धरती, दुनियाँ, प्रकृति नै सन्तुलनमा एउटा ब्यालेन्सका साथ चलेको छ भने हामीले त संसारको सबै ब्यालेन्स हामीले मिलाउनु परेको छैन, दुईवटा छिमेकीसँग ब्यालेन्स मिलाउने हो मुख्य रूपमा। यो पनि ठुलो कुरा होइन। र हामी यसलाई एउटा ब्यालेन्स सोभरेन इक्वालिटीका आधारमा, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा जान सक्छौँ। र हाम्रा आज जुन विकासका प्रयासहरूमा हामीले आफूलाई केन्द्रित गरेका छौँ त्यसमा हाम्रा मात्रै प्रयासले विकास हुँदैन होइन, विकास हुन्छ। तर हामीसँग यत्रो मित्रहरू छन्, यत्रो सहयोगीहरू छन्, हाम्रा शुभेच्छुकहरू छन् र दुनियाँमा लगानी कहाँ गरौँ भन्ने लगानीकर्ताहरू पनि छन्। खालि हामीले त्यो सहयोगीहरूको सहयोग लिने, मित्रहरूको सहयोग लिने र लगानीकर्ताहरूलाई अनुकूल वातावरण र लगानी मैत्री वातावरण बनाउने, ताकि हाम्रो देशमा रोजगारीका अवसरहरू सिर्जना हुन सकुन्, उत्पादन उत्पादकत्व बढ्न सकोस्, देश आत्मनिर्भर बन्दै जान सकोस्, निर्यात वृद्धि हुँदै जान सकोस्। हामी आयातकर्ता देश होइन, निर्यातकर्ता देशको रूपमा आफूलाई बदल्न आवश्यक छ। हामी अहिलेसम्म पनि अलिअलि विद्युत आयातकर्ता छौँ, अब निर्यातकर्तामा हामी परिणत हुँदैछौँ। अरू हिसाबले पनि हामी हाम्रो कृषि उपज यसलाई आधुनिकीकरण गर्यो भने, यसलाई अर्ग्यानिक कृषिको रूपमा बदल्दै गयो भने हाम्रो जस्तो हावापानीको उपज त्यो दुनियाँका निम्ति आकर्षणको विषय हुन्छ, त्यसले राम्रो मूल्य पनि पाउँछ। हामीले कमसेकम यार्चा गुम्बा वा यस्तै जडीबुटी चरेका चौरी, च्याङ्रा, बेडा आदि तिनको दुध या त्यसबाट हुने उत्पादन त्यो औषधिमय हुन्छ, त्यसको प्राइस बेग्लै हुन्छ। खालि हामीले त्यसलाई कसरी लान सक्छौँ भन्ने कुरा हो। त्यसर्थ मलाई लाग्छ नेपालमा विकास सम्भव छ र अहिलेको सरकार चल्दै जाउँ जे होला भनेर होइन, कता जाने गन्तव्य तोकेर त्यस गन्तव्यमा कसरी पुग्ने भन्ने कुरा हिसाब गरेर नै अगाडि बढिराखेका छ। मैले धेरै ठाउँमा भन्ने गर्छु, ढुङ्गा टिपेर फाल्यो, जहाँ खस्छ त्यही मैले निशाना गरेका थिएँ भन्ने होइन। पहिले हामी निशाना तय गर्छौँ अनि त्यस निशानामा पुग्ने बाटो तय गर्छौँ। जहाँ खस्छ त्यहाँ निशाना, त्यसले काम चल्दैन। त्यसर्थ हामी विकासको, हाम्रो समाजको, हाम्रो गन्तव्यको निशाना तय गरेर, उद्देश्य तय गरेर, कहाँ पुग्ने हो हामी त्यस कुराको तय गरेर हामी जान्छौँ। समृद्ध नेपाल, सुखी नेपाली, यो राष्ट्रिय आकाङ्क्षा, यसलाई अहिले आएर यस रूपमा हामीले कोइन गऱ्यौँ। तर यिनै कुरा त सबै सुखी हुन चाहन्छन्। मानव जातिको सबभन्दा अन्तिम उद्देश्य के हुन्छ भन्दा सुखी हुने। हाम्रा पुर्खाले त्यसै कारण भने सर्वे भवन्तु सुखिनः। के चाहन्छ भन्दाखेरि हाम्रा पुर्खाले विश्वमा शान्ति चाहिन्छ भनेर कसरी भनेका रहेछन् भन्दा भन्दा सायद त्यसबेला बिजुली चम्केको चट्याङ परेको देखेर आकाश शान्ति भनेका थियो होला। आज त स्टार वारले गर्दाखेरि आकाश शान्ति त झन् महत्त्वपूर्ण भइसक्यो। धरती शान्ति, समाज शान्ति, आकाश शान्ति, सबैतिर शान्ति। यो शान्तिको चाहना पुर्खाहरूले भनेका थिए, त्यो सही रहेछ नि। बुद्धले त्यही शान्तिको कुरा गरेका थिए, त्यो सही थियो। शान्तिपूर्ण समाज, निर्भय समाज, समृद्ध समाज। र समृद्धि एक पाटोमा समृद्धि होइन, समृद्धि सम्पूर्ण क्षेत्रमा समृद्धि, र त्यस समृद्धिको उपयोग, त्यसको वितरण, त्यसका हकदार सबै हुने गरेको। त्यसै कारण हामीले डेमोक्रेसीलाई खालि फ्रिडमका कुरा, राइट्सका कुरा मात्रै होइन, त्यसलाई पोलिटिकल राइट्सका मात्रै कुरा होइन, वाक प्रकाशन प्रेस स्वतन्त्रताका मात्रै कुरा होइन, सम्पूर्ण रूपमा अधिकारहरूको प्राप्ति, सम्पूर्ण प्रकारका अधिकारहरूको प्राप्ति, ती अधिकारहरूसम्म पुग्ने पहुँचको व्यवस्था, सबैको पहुँच हुने, सबैले सुरक्षित जीवन, निर्भय जीवन बिताउन पाउने र सबैले सम्मानित जीवन बिताउन पाउने, सामाजिक न्याय र समानता सहितको समृद्धि। त्यसकारण हामीले कम्प्रेहेन्सिभ डेमोक्रेसी भनेका छौँ। डेमोक्रेसी पोलिटिकल डेमोक्रेसी मात्रै होइन, इकोनोमिक, सोसल, कल्चरल सहितको डेमोक्रेसी जो कम्प्रेहेन्सिभ छ, परिपूर्ण छ, त्यो डेमोक्रेसी। यिनै कुराहरू यस पुस्तकमा अभिव्यक्त भएका छन् र मैले विभिन्न समयमा विभिन्न सन्दर्भमा यी कुराहरूलाई अगाडि बढाएको छु। म फेरि पनि अपेक्षा गर्छु साथीहरूसँग, केही साथीहरूले अध्ययन गरेर तत्सम्बन्धमा टिप्पणीहरू, सुझावहरू दिएर अझ समृद्ध बनाउन मद्दत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रकाशनका लागि प्रकाशक महोदयलाई फेरि धन्यवाद भन्न चाहन्छु। यसको तयारी गर्ने अरू आर्टिकलहरू सङ्कलन गर्ने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस अवसरमा यो भोलि मेरो जन्मदिन, आज त्यसकै पूर्व सन्ध्यामा पनि यसलाई पारिएको छ र यस अवसरमा जम्मा हुनुभएका सबै आदरणीय व्यक्तित्वहरू, महानुभावहरू सबैमा धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अब यसपछि प्रकाशक गोविन्द प्रसाद। प्रधान लोहनीलाई यो इभेन्ट मार्फत दिनुभएको छ। धन्यवाद।
अझै सबै अगाडि अतिथिहरू एकचोटि।
पुस्तकहरू यथास्थानमा पुर्याइदिनु हुन म सचिवालयका साथीहरूलाई।
तुइन मानसिकता अर्थात् हटाउनु पर्ने मानसिकता, तर आफै सडकमा फोहोर फाल्ने, सडक व्यवस्थापन भएन भन्ने, तर आफै ओभरहेड ब्रिजबाट नहिँड्ने।
डाक्टर बिन्दु लोहनी र शम्भुराम सिमखडा। हामीले यो कार्यक्रम समापन गर्नेछौँ।